नेटवर्कको प्रब्लम हो होइन, तर तपाईँको आजको टिकट छ मेरो, म जस्तो हजारौँ मान्छेहरू हुनुहुन्छ नि त।
यहाँ चाहिँ सबैजना यो झ्यालमा किन बस्यो तपाईँहरू?
डाउन भयो भन्छ, अब भर्खर चल्यो भन्छ।
सर नमस्कार है, हामी चाहिँ प्रवास टिभीबाट श्रम स्वीकृतिको अवस्था के छ, सिस्टम चलेको अहिले। हामी यति बेला श्रम विभागमा छौँ, श्रम स्वीकृति प्रदान गर्ने ठाउँ। बेला बेलामा सर्भर डाउन हुन्छ यहाँको। भित्र हामीले कुराकानी गऱ्यौँ, अहिले समस्याको समाधान भएको छ भन्ने कुराहरू आयो। एक्सपायर भएको थियो रे, त्यो के हो एक्सपायर भएको थाहा भएन। 2-4 दिनसम्म सेवाग्राहीहरू प्रभावित बने, समस्याहरू आए। अहिले यहाँ यो सुनसान हुन्थ्यो, अहिले चाहिँ यहाँ केही सेवाग्राहीहरूको भिड देखिन्छ होइन। यो बिहानैदेखि लगभग 8-9 बजेदेखि यो भिड थियो अरे, यही सर्भर डाउन भएको कारणले गर्दा। बेला बेलामा आउँछन् यस्तो समस्या विभागमा। यसको दीर्घकालीन समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरू मन्त्रालय जिम्मेवारी छ भनेर कुराहरू आउँछन्। अब भरेको भोलिको फ्लाइट छ, श्रम स्वीकृति नभए इमिग्रेसनले छोड्दैन र टिकट क्यान्सल गर्नुपर्दा हजारौँ रुपियाँ जान्छ। यस्तो अवस्थामा यहाँको जुन यो श्रम स्वीकृतिको जुन एउटा पाटो छ यो नै सुधार्नुपर्ने देखिन्छ हो। र सेवाग्राहीहरू यहाँ चाहिँ बिहानदेखि आउनु भएको थियो, यतातिर आउनु होला, यहाँ चाहिँ भिडभाड छ होइन। यो झ्यालबाट चाहिँ इमर्जेन्सी श्रम स्वीकृति चाहियो, हाम्रो श्रम स्वीकृति भएन भनेर यहाँ आएर चाहिँ अहिले मान्छेहरू लाइनमा बस्नु भएको छ। तपाईँहरू फर्म बुझाउँदै हो?
भोलिको फ्लाइट छ, टोकन आएको छ साउदीको।
भोलिको फ्लाइट छ, कुन देशको हो? साउदीको। भोलिको फ्लाइट छ।
भोलिको फ्लाइट छ बिहान, टोकन 28को थियो हिजोको।
टोकन कहिलेको थियो? एप्रुभ भयो कि भएन?
एप्रुभ टोकन नम्बर दिएको छ, तर यहाँ दिएको छैन।
के भन्नुभयो?
उहाँले भन्नुहुन्छ हामीलाई थाहा छैन नानी, काम भयो भने दिन्छौँ, कामै गरेको छैन सिस्टम।
यहाँबाट यो फर्म बुझायो भने हुन्छ भन्ने कुरा छ।
अब त्यो हो होइन थाहा छैन फेरि।
ल, उहाँहरूको पनि समस्या, भोलिको फ्लाइट भन्नुभयो, टोकन हिजो अस्तिकै थियो, एप्रुभ भएको छैन, सर्भर डाउन छ, प्लेनबाट फर्काइन्छ,
ल भोलि बिहानको छ, अस्तिकै एप्रुभ भएको छैन, सर्भर डाउन छ, फर्काइदिन्छ, जान मिल्दैन।
समस्या यो छ। उहाँ जस्ता धेरैजना लाइनमा छ। तपाईँको पनि समस्या त्यही हो?
हामी तिनजना।
हजुर, त्यो प्रुफ गराउनको लागि वीरगन्जदेखि।
के गर्न आउनुभयो? कहाँबाट आउनुभएको? वीरगन्जदेखि।
हजुर, भएन।
श्रम स्वीकृति भएन। कहिलेको टोकन थियो?
भोलिको।
भोलिको टोकन थियो कि भोलिको फ्लाइट?
भोलिको फ्लाइट पनि छ, टोकन पनि छ।
टोकन पनि छ।
हजुर
समस्या यो छ, वीरगन्जदेखि आउनुभयो उहाँ होइन, भएन भने उहाँको पनि समस्या त्यही हो।
हजुर,
भनेपछि अहिले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
त्यो प्रुफ गराउनको लागि आएको मैले।
यहाँको समस्या के हो?
मेरो समस्या सर, मेरो भोलिको फ्लाइट छ। म अहिले चाहिँ श्रम गर्न आएको, अहिलेसम्म भएको छैन।
टोकन कहिलेको?
मेरो थियो 26को।
26को टोकन। 26को टोकन अहिलेसम्म भएको छैन। कुन देशको?
म साउदीको लागि।
साउदीको। साउदीको श्रम स्वीकृतिमा किन ढिला हुन्छ भनेर मैले प्रश्न सोधेको थिएँ भित्र।
हजुर
यहाँ भाषा हुनुहुन्छ अरे, यो भाषा अनुवाद गर्नुपर्छ अरे अरबिक, तपाईँको आइडी कार्ड के के हो, त्यहाँबाट टाइम लाग्छ, एकजना कर्मचारी मात्रै हुनुहुन्छ भन्ने कुराहरू आएका थिए।
हजुर हजुर
तैपनि इमर्जेन्सीको आधारमा हामीले गरिदिन्छौँ भन्नुभएको छ, भित्र कुराकानी गर्न सक्नुहुन्छ।
हजुर।
यहाँ चाहिँ सबैजना यो झ्यालमा किन बस्यो तपाईँहरू? सरी, तपाईँहरूको यो श्रम स्वीकृतिको लागि हो, एप्रुभ नभएको हो?
सिस्टम डाउन भयो भन्छ, अब भर्खर चल्यो भन्छ।
सर नमस्कार है, हामी चाहिँ प्रवास टिभीबाट श्रम स्वीकृतिको अवस्था के छ, सिस्टम चलेको अहिले? चलेको छ। र सिस्टम भनेपछि अब कसैको पनि फ्लाइट प्रभावित हुँदैन भन्ने कुरा हामीले पब्लिकलाई भनिदिँदा हुन्छ? चल्यो भने हुन्छ, सिस्टमले काम गर्नु पर्यो। मैले भित्र कुराकानी गरेको थिएँ, चिठी लेख्नु परेको छैन, चिठी लेख्नु पर्ने अवस्था आयो भने हामी भन्छौँ भन्नुभएको छ। भनेपछि यहाँहरू सबैले काम गरिरहनु भएको छ। ल, तपाईँ चाहिँ किन आएको सर?
हामी श्रमको लागि।
कुन देशको थियो?
साउदीको।
साउदीको। भएको छैन।
भएको छैन।
तपाईँको कुन देशको?
मेरो ऊ सर त्यो रिजेक्टेड भएको मलेसियाको, त्यो सर धनगढी कार्यालयको मेरो त्यहाँदेखि
रिजेक्ट किन भयो? अनि धनगढीमा रिजेक्ट भयो, तपाईँ यहाँ आउनुभयो, भोलिको फ्लाइट चाहिँ के भन्नुभयो भित्र कुरा भयो?
हजुर भोलिको फ्लाइट छ। त्यो बार बार रिजेक्टेड भएर त्यसपछि फर्म भरेर बुझाएको छ, काम हुन्छ भन्नुभएको छ। भइहाल्छ।
यहाँहरूको पनि सबैको समस्या के हो? श्रम एप्रुभ नभएको हो, सिस्टम नचलेको, सर्भर डाउन भयो, श्रम एप्रुभ भएन,
मेरो
ह्याक भएको
17 तारिकको टोकन थियो, अक्टोबर 17को, तिहारभन्दा अगाडि।
भनेपछि तिहारभन्दा अगाडि अहिलेसम्म भएको छैन।
अहिलेसम्म केही पनि छैन। तपाईँको एउटा त यहाँ कस्तो छ भने तपाईँ अनएजुकेटेड मान्छे बस्ने, अनि तपाईँको कुन डकुमेन्ट हाल्नुपर्छ ओरिजिनल डकुमेन्ट दिँदा पनि छैन कि।
ओरिजिनल डकुमेन्टमा सबै डकुमेन्ट हाल्नुभयो साउदीको?
सबै डकुमेन्ट साउदीको सबै डकुमेन्ट ओरिजिनल हातमै छ।
के के डकुमेन्ट हाल्नुभयो मलाई भनिदिनु त सर।
तपाईँको अकामा हालियो, होइन, अगामा मेन हो त्यहाँको रेसिडेन्सियल भन्छ, त्यो अफसरको त्यो पनि हालियो, टिकट हालियो, त्यो रिजेक्ट।
रिजेक्ट गरे हो, रिजन के छ?
रिजन तपाईँको केही पनि छैन कि
होइन, केही त होला नि त्यहाँ।
तपाईँको पहिलाचोटि रिजेक्ट भन्यो, अफसर हाल भन्यो होइन, अफसर पनि हालेँ, अफसरको एप्लिकेसन छ त्यो पनि सँगै लिएर हालेँ होइन। नेटवर्कको प्रब्लम हो होइन, तर तपाईँको आजको टिकट छ मेरो, म जस्तो हजारौँ मान्छेहरू हुनुहुन्छ नि त, एउटा बोर्ड मिटिङ राखेर कुनै पनि अध्यागमनमा जाने प्रोसेस त दिनु पऱ्यो नि त हामीहरूलाई।
सबै हामी त्यस्तै हो। हो, त्यो चाहिँ भएन सर,
त्यो दिने कुरा छ, मैले भित्र इन्टरभ्यू लिएर आएको छु, उहाँले त्यही कुरा कुराकानी गर्नुभएको छ।
सर दिनु त हो नि त, हामीले 3 घन्टा पहिला त हामी एयरपोर्टमा जानुपर्छ नियमअनुसार होइन। मेरो 8 बजेको फ्लाइट छ, म जस्ता हजारौँ मान्छेहरू हुनुहुन्छ, हामीलाई त थाहा छैन नि त, नोटिस जारी गरिदिनु पऱ्यो, केही न केही त भनिदिनु पऱ्यो नि त मान्छेहरूलाई होइन।
छैन, केही छैन,
दोफेमा पनि नोटिस आएको छैन
छैन।
छैन, केही पनि छैन सर, सर्भर डाउन छ, केही नोटिस छैन।
भनेपछि
हटलाइनमा मैले तपाईँको 28 तारिकदेखि हटलाइनमा फोन गरेको छु, फोन उठाउँदैन यहाँ होइन, यहाँको कन्ट्याक्ट नम्बर
सरकारी कुनै पोर्टलमा यो ह्याक भएको छैन।
1141मा कम्प्लेन गर्नुभयो, फोनै उठाउँदैन।
फोनै उठाउँदैन सर, कहाँ गर्ने हो, फोनै उठाउँदैन।
ल समस्या यो छ, तपाईँको कुरा पनि म भित्र लगेर राख्छु, उहाँहरूले सुनिरहनु भएको छ, तपाईँको कुरा
जेनजीले आगो लगाउनु पर्ने यो डिपार्टमेन्टमा हो, जेनजीले आगो लगाउनु पर्ने यो डिपार्टमेन्टमा हो।
यही थियो क्या पहिला। हो, त्यही हो, सेम उहाँले भने जस्तै हो।
सुनिरहनु भएको छ। यहाँको समस्या
मेरो रोमानियाको फ्लाइट हो, धनगढीबाट टोकन लिएको, रिजेक्ट भएको,
एप्रुभ भएन, रिजेक्ट भएको
अब अहिले सबमिटै
अहिले सबमिटै हुँदैन भन्नुहुन्छ हो, पैसा सब पे भइसकेको छ।
त्यहाँ रिजेक्ट
हेर्नु न, सेम डकुमेन्ट
हो। अब यस्तो अवस्थामा सबमिट हुँदैन हो, सिस्टम चलेको छैन, सर्भर इरर देखाएको छ
त्यो त पहिल्यै जानकारी गराउनु पऱ्यो नि यहाँको मान्छेले।
ठिक छ, पब्लिस गर्नु पर्यो नि सर,
भनेपछि त्यस्तो अवस्थामा इमिग्रेसनलाई चिठी लेख्ने
व्यवस्था
व्यवस्था गर्नु पर्यो। मैले पनि त्यही कुराकानी गरेर आएको छु, त्यो हुन्छ भन्नुभएको छ, भित्र एकचोटि
गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो। किनभने सर,
अब
कुराकानी गर्नु होला।
किनभने यो सर्भर डाउन,
भोलि 9:30 बजीको फ्लाइट छ
होइन, फ्लाइट रोकिनु हुँदैन,
सर,
हो, मेन कुरो त्यो हो।
फ्लाइट रोकिनु हुँदैन।
यो सर्भर आज मात्रै डाउन भएको होइन, 2 दिन भइसक्यो भनेपछि होइन, यो मतलब
होइन, पहिला पहिला पनि धेरै वर्ष भइसक्यो नि त।
रेमिटेन्स पठाउने मान्छेलाई
आफ्टर होलिडे भन्न खोजेको
यस्तो भइसकेपछि पहिल्यै
सम्मान गर्नुपर्छ
राइट,
सूचना टाँसिदिनु पऱ्यो, बाहिर सूचना पब्लिस गरिदिनु पऱ्यो।
पब्लिस गरिदिनु पऱ्यो नि त।
हामीलाई पनि दुखाइ पर्दैन, बिहानदेखि आएर खाना नखाएर बसेको छ लाइनमा।
हजुरहरू जस्ता हजारौँ होइन अब जर्नालिस्टहरू हुनुहुन्छ, मिडिया छ, अनलाइनमा पब्लिस गरेपछि मान्छेको हात हातमा मोबाइल छ, जसले पनि हेर्छ नि त।
ठिक। अब सबै समाधान हुन्छ भन्नुभएको छ। हिजो पनि 8 बजीसम्म काम गर्नुभएको अरे कर्मचारीहरूले, कुनै पनि रोकिँदैन भन्नुहुन्छ।
सिस्टमै चलेन, सिस्टमै चलाएको हो।
सिस्टम चलेन भने चिठी लेखिदिने सिस्टम यहाँबाट हुन्छ, हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ,
मैले त्यही भनेको, मैले टिकाराम सरलाई पनि 2 चोटि भेटिसकेँ। हुनुपर्छ।
लेटर सबमिट गर भन्छ।
मेरो पनि त्यही समस्या।
त्यो हुनुपर्छ। अरूको केही कुरा छ यहाँहरूको, केही भन्नु छ, केही छ?
सबैको समस्या एउटै छ।
कहाँबाट आउनुभयो?
म यतैबाट सर, काठमाडौँबाट।
यताबाट।
हजुर, कुवेतको लागि सर।
कुन देश जाँदै हुनुहुन्छ? कुवेतको लागि।
हजुर, छैन हजुर,
एप्रुभ भएको छैन यहाँको।
मेरो साउदी भोलि 7 बजे फ्लाइट सर।
15 दिन अगाडि नै फर्म भरेको।
अब एक हप्ता अगाडिदेखि बसिरहेको, हिजोदेखि टोकन आएको पाएकै छैन। हिजो
चिठी लेख्नुहुन्छ सायद, चिठी लेख्नुहुन्छ इमिग्रेसनलाई। इमिग्रेसनलाई इनकेस सिस्टम चलेन भने इमिग्रेसनलाई चिठी लेखेर इमिग्रेसनबाट पार हुने होइन, यहाँबाट हुनुपर्छ, त्यो यहाँबाट हुनुपर्छ र हुन्छ पनि, गर्छु भन्नुभएको छ।
हाम्रो क्यान्सल भएपछि त अब कसरी जाने सर अब?
मेरो पनि मैले 10 दिन अगाडि सबमिट गरेको, अहिलेसम्म।
मैले भित्र कुराकानी गरेर आएको छु है। ल, यस्तो छ समस्या। श्रम विभाग यो बेला बेलामा सर्भर डाउन भइरहन्छ। यहाँ एक्सपायर भएको थियो अरे दोफेको, जुन चाहिँ त्यो एक्सपायर भएको थाहा नै पाएन छ निकायले, जुन पहिले थाहा हुनु पर्थ्यो होइन। अनि अहिले दसैँ तिहारमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बिदामा आउनुभयो, अनि त्यो सबै डकुमेन्ट हाल्दाखेरि ओभरलोड भएर चाहिँ सर्भर नचलेको भन्ने कुरा छ। यो विषयमा छिटोभन्दा छिटो समस्याको समाधान होस् र यी सारा दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन, र कसैको पनि फ्लाइट प्रभावित नहोस्।